ज्योतिष शास्त्रअनुसार शिशु जन्मदा जुन राशिमा ग्रहहरू बसेका हुन्छन्, त्यसको प्रभाव अनुरूप उसको भाग्य तय हुन्छ। उनीहरू भन्छन्, शिशुका जन्मको समयले उसको मात्र होइन तर परिवारको जीवन पनि प्रभावित हुन सक्छ। यस कथनमा कतिसम्म सत्यता लुकेको छ भन्न सकिँदैन, तर बालकुमार प्रधानको जन्मलाई हेर्दा यसमा यथार्थ हुन सक्छ भनी सोच्न हामी बाध्य हुन्छौँ, किनकि उनको जन्मले पनि उनका परिवारको तात्कालीन स्थितिमा केही परिवर्तन आउन गएको थियो। दार्जिलिङको हरिदास हट्टामा सन् 1939 को 10 सितम्बरको दिन बालकुमारले जन्म लिने बित्तिकै परिवारले दार्जिलिङ छोडी सिक्किममा बसाई सर्न पर्यो। ज्योतिष शास्त्रमा विश्वास गर्ने हो भने यसलाई शिशु बालकुमारका ग्रहको असर भन्न सकिन्छ। 60को दशकदेखि 70को मध्यसम्म सिक्किमका अग्रज गायन कलाकारहरूको पंक्तिमा पर्न जाने एकजना कुशल गायक हुन् बालकुमार प्रधान। सिक्किम आएपछि उनलाई प्राथमिक शिक्षाका निम्ति दक्षिण सिक्किमको तिमीतारको मिसनरी स्कुलमा भर्ना गरिन्छ। केही वर्ष अध्ययन गरेपछि बालकुमार पुनः दार्जिलिङ गएर सेन्ट रोबर्ट्स स्कुलमा छैटौं कक्षासम्म पढ्छन्। पछि गान्तोकमा सातौं कक्षामा टाँसी नामग्याल हाई स्कुलमा भर्ना भएर उनले त्यसै पाठशालाबाट सन् 1955 मा मेट्रिक पास गरे। तिनताक सिक्किममा शिक्षित व्यक्तिहरूको धेरै अभाव थियो। त्यसर्थ मेट्रिक पास गरेका युवाहरूका निम्ति चाकरीका पर्याप्त अवसरहरू थिए। यस्तै अवसरको लाभ उठाउँदै 16 वर्षका युवक बालकुमार प्रधानले तिमी सरकारी स्कुलमा शिक्षकको रूपमा सरकारी सेवामा प्रवेश गर्छन्। संयोगवश सरकारी पाठशालामा परिणत भएको त्यो त्यही मिसनरी स्कुल थियो जहाँ उनले शिक्षारम्भ गरेका थिए। शिक्षक रहँदा रहँदै उनलाई पश्चिम बङ्गालको बर्धमानमा ड्राफ्ट्सम्यानको प्रशिक्षणका निम्ति पठाइन्छ। प्रशिक्षण पूरा गरेपछि बालकुमारले शिक्षकको चाकरीलाई त्याग्छन् र सन् 1963 मा गान्तोकमा केन्द्रीय लोक निर्माण विभागमा ड्राफ्ट्सम्यानको पदमा भारत सरकारको चाकरीमा प्रवेश गर्छन्। यसैबीच उनी रम्फूमा पनि सरुवा भएका थिए। झन्डै 14 वर्षसम्म यसमा रहेपछि अनायास नेफामा, वर्तमान अरुणाचल प्रदेशमा स्थानान्तरण हुँदा भारत सरकारको चाकरीलाई त्यागी उनी सन् 1977 मा सिक्किम सरकारको लोक निर्माण, वर्तमान जनकार्य विभागमा प्रवेश गर्छन्, कनिष्ठ अभियन्ताको ओहदा सम्हाल्दै। यसै विभागमा रहेर 1997 सालमा बालकुमारले सरकारी चाकरीबाट अवकाश ग्रहण गरे। 60को दशकमा सिक्किम र विशेष गरी राजधानीमा गायन क्षेत्रका एक चर्चित नाउँ हो बालकुमार प्रधान। सानैदेखि सङ्गीतमा उनको रुचि थियो। यसलाई पिता गोवर्धन प्रधानका प्रभावको परिणाम भन्न सकिन्छ। गोवर्धन प्रधान स्वयं सङ्गीत प्रेमी भएकाले गायन र तबला वादनमा पारखी थिए। घरमा सदैव सङ्गीतको वातावरण छाइरहने हुनाले यस्तै परिवेशमा बालकुमार हुर्की बढेका हुन्। दिनहुँ साँझ पूजापाठ सकेपछि बालकुमार सहित घरका सबै परिवार भजन गाउन बस्नुपर्ने घरेलु नियम थियो। पिता गोवर्धन प्रधानको तबलाको तालमा सबैजना भजन गाउन सुरु गर्थे। सर्वप्रथम गणेश स्तुति र त्यसपछि सरस्वती वन्दना, देवी भगवती, नारायण र शिव स्तुति गरी पञ्चभजन गाउनै पर्ने हुन्थ्यो। घरका सदस्यहरू मात्र होइन तर गाउँलेहरू पनि यसमा सहभागी बन्ने गर्थे र कोही झ्याली पिट्थे त कोही खैजडी बजाउँथे। केही नपाए गिलास पनि बजाउने गरिन्थ्यो र बाँकी थप्पडी मार्थे। भोलिपल्ट यही क्रम दोहोरिने गर्थ्यो। यस प्रकारको घरेलु साङ्गीतिक वातावरणमा बालक बालकुमारको हृदयमा सङ्गीतको बीजारोपण हुनु स्वाभाविक थियो। गान्तोकमा केन्द्रीय लोक निर्माण विभागमा कार्यरत हुँदा बालकुमार क्वार्टरका नानीहरूलाई भेला गरी गीत गाउन लाउने र नचाउने गर्थे। कृष्णाष्टमी उनको निम्ति कला प्रदर्शनको मुख्य अवसर थियो। गाउँले नानीहरूलाई बटुली भजन कीर्तन र गीत नाचसित उनी कृष्णाष्टमी धुमधामले मनाउने गर्थे। रम्फूमा स्थानान्तरित हुनु बालकुमारका निम्ति वरदान साबित भयो, किनकि त्यहाँ उनले धेरै दिनदेखि बस्दै गरेका चन्द्रवीर राई र देउकी राई जस्ता गायन कलाकारहरूको निकट सम्पर्कमा आउने मौका पाए। प्राय नै साँझपख उनीहरूको जमघट हुने गर्थ्यो र यसमा सहभागी बन्न गान्तोकबाट लोक कलाकार बेन्जामिन राई पनि आउने गर्थे। यस्तै जमघटमा एक दिन यी कलाकारहरूले कलकत्ता गएर गीत रेकर्ड गर्ने निश्चय गर्छन्। सिक्किममा तिनताक गीतको रेकर्डिङ सपना बाहिरको कुरो थियो अनि यो नयाँ धारणा पनि भएकाले सिक्किमका मानिसहरूका निम्ति नौलो थियो।
तिनताक गीत रेकर्ड गर्ने नजिक स्थल कलकत्ता थियो। कलकत्ता नयाँ सहर, तरै पनि सास बटुली 1969 मा चन्द्रवीर राई, देउकी राई, बेन्जामिन राई र बालकुमार प्रधान कलकत्तातिर लाग्छन् हिन्दुस्तान रेकर्डिङ कम्पनीमा गीती डिस्क रेकर्ड तयार गर्नलाई। त्यस समय रेकर्डिङ भएका दुईवटा गीत थिए, बालकुमार र देउकीको युगल गीत सुख दुःखको दुनियाँमा तिमीले गायौ नि, अनि बालकुमार र बेन्जामिनको युगल गीत धिन्ताङ धिन्ताङ मादले बज्यो त्रिवेणी मेलामा। पछि सिद्धहस्त गायक बालकुमार ब्रेन ट्युमरका शिकार हुन पुग्छन्। मद्रास, वर्तमान चेन्नईमा 1984, 89 र 96 सालमा तीनचोटि ट्युमर अपरेसन भएका बालकुमारले लगभग 26 वर्षसम्म जीवनसित सङ्घर्ष गरेपछि अन्तमा 2010 मा हार खान पर्यो। त्यस वर्ष 24 दिसम्बरको दिन उनको चोला उठ्यो। गायक बालकुमार प्रधानले चिर बिदा लिएर गए पनि ग्रामोफोनमा रेकर्ड भएका गीतहरूको सुमधुर आवाजमा उनी अझै पनि जीवित छन् र जीवित रहनेछन्। यो रेकर्ड वर्तमान पिँढी कहाँ नपाइएला, तर पुराना पिँढीको थन्किएका टिनका बाकसहरूमा खोजे अझै पनि सुरक्षित पाइन्छ।